नेपाल सरकारलाई, बालेन्द्र सरकारलाई हामी शिक्षक कर्मचारीहरूलाई उचित व्यवस्थापन गर्ने, ट्रेड युनियनको उचित व्यवस्थापन गरोस्। होला, ट्रेड युनियनभित्र पनि विकृति र विसङ्गति छैन भनेर म भन्दिनँ, त्यो भित्र विकृति र विसङ्गतिहरू होलान्, तर त्यसलाई सच्याएर, त्यसलाई समीक्षा गरेर अब विगतका कमजोरीहरूलाई चाहिँ यो वेबाट चाहिँ सुधार्न सकिन्छ। यो 4 लाख चालक शक्तिहरूलाई चाहिँ नयाँ सिराबाट नेपाल सरकारले प्रयोग गर्न सक्यो भने समाज रूपान्तरण हुन सक्छ, अनि शिक्षाको गुणस्तरीय विकास हुन सक्छ। अहिले जुन विज्ञान र प्रविधिको युग छ, सूचना सञ्चारको प्रविधिको युग छ, त्यो युग सापेक्ष हाम्रो चेतनाहरूलाई अपडेट गर्नलाई नेपाल सरकारले नयाँ कार्ययोजना ल्याउनुपर्छ, ताकि कानुन लाएर, डन्डा लाएर, कोठाभित्र थुनेर यो सरकारलाई चाहिँ के अरे हामी शिक्षक कर्मचारीहरूलाई एउटा बदुवा पशु जस्तो बनाएर यो सरकारले गुणस्तरीय शिक्षाको परिकल्पना गर्छ भने त्यो मूर्खता हुन्छ। मैले त्यतातिर गुणस्तरीय शिक्षा पाठ्यक्रमका विषयमा ल पनि यो अध्यादेशले केही पनि बोलेन। यति कि यी अध्यादेशले के मात्रै बोल्यो भने यो अध्यादेशले शिक्षक कर्मचारीहरूको अधिकारहरूलाई कटौती गर्नुपर्छ। जुन 1866मा अमेरिकाको सिकागो सहरमा थुप्रै मजदुरहरूले बलिदानबाट प्राप्तको ट्रेड युनियन अधिकार र पछि 1940मा आइएलओले पनि त्यसलाई स्वीकार गर्यो। आइएलओ अभिसन्धि पनि भन्छौँ हामी, बुँदा नम्बर 87। त्यति मात्र नभइकन के अरे मानवाधिकार, विश्वव्यापी मानवाधिकार संस्थाहरूले पनि त्यसलाई स्वीकार गर्यो। मानवाधिकार धारा 101 दफा 151 देखि लिएर थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय जुन के अरे ट्रेड युनियन मैत्री संस्थाहरूले त्यसलाई चाहिँ स्वीकारेको छ। युनेस्को एउटा संस्था आइएलओले पनि स्वीकार, आइएलओ कन्भेन्सनले पनि त्यसलाई स्वीकारेको छ। त्यति मात्र नभइकन नेपाल सरकारले पनि विक्रमसम्म 2033मा आइएलओ अभिसन्धिमा हस्ताक्षर गरेको छ। आइएलओको चाहिँ जुन कन्भेन्सनले दिएका निर्णयहरूलाई नेपाल सरकारले पनि स्वीकार गरेको छ। 2023मा जुन स्वीकार गर्यो त्यो अधिकार, श्रमिकहरूको अधिकार पछिल्लो चरणमा हेर्ने हो भने जुन नेपालको संविधान 2072को धारा 17मा के अरे भाग 3 को धारा 17मा पनि छ, त्यो श्रमिकहरूले सङ्गठन गर्न पाउने, बोल्न पाउने, स्वतन्त्रता पेसाप्रति चाहिँ आफ्नो धारणा राख्न पाउने जुन स्वतन्त्रता छ त्यो स्वतन्त्रताको हनन पनि भएको छ। त्यति मात्र नभइकन नेपालको संविधान 2072को भाग 3 को धारा 34(1), धारा 34(2), धारा 34(3 ले स्पष्ट रूपमा श्रमिकहरूको अधिकारलाई के अरे श्रमिकहरूको अधिकारलाई व्याख्या गरेको छ। यो सबै अधिकारहरूलाई कटौती गरेर जुन पञ्चायतमा 2023मा आइएलओ अभिसन्धिमा हस्ताक्षर गरे पनि 2046 भन्दा अगाडि यो के अरे निजामती कर्मचारीहरू, शिक्षकहरूले ट्रेड युनियनको अधिकार पाएका थिएनन्। तर नेपालको संविधान 2063 जारी, अन्तरिम संविधान जारी भइसकेपछि नेपालको संविधानले जुन बौद्धिक पेसाकर्मी, हामी व्हाइट कलर जब भनेर पनि भन्छौँ, ती बौद्धिक पेसाकर्मीहरूलाई पनि के अरे ट्रेड युनियन अधिकार दियो। त्यो ट्रेड युनियन अधिकारलाई अहिले जुन बालेन्द्र सरकारले खोसेको छ, अरू निजामती श्रमिकहरूलाई खोसिसकेको छ र शिक्षक कर्मचारीहरूको लागि पनि एउटा ट्रायल गर्दैछ। महासङ्घको मुख्य अधिकारलाई कटौती गरेको छ। त्यो भएको कारणले गर्दाखेरि यो प्रति 4 लाखभन्दा बढी नेपाली शिक्षक कर्मचारीहरू खेद प्रकट गर्न चाहन्छौँ र यो सरकारलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने शिक्षक कर्मचारीहरूलाई अधिकार कटौती गरेर होइन, मन जितेर हामी एउटा चालक शक्ति हौँ। 4 लाख शिक्षकहरू हामी उत्पादक शक्ति हौँ, हामी साध्य होइनौँ, हामी साधन हौँ। सरकारले हामीलाई कसरी प्रयोग गर्छ त, त्यो जसरी हामीलाई प्रयोग गर्छ गुणस्तरीय शिक्षामा हामीलाई भरपुर प्रयोग गरोस् यो सरकारले। हामी ट्रेडहरूलाई, हामी चाहिँ के नेपाल शिक्षक महासङ्घलाई थुप्रै टिओआर दिइयोस् होइन, हामीलाई टिओआर गुणस्तरीय शिक्षामा हामीलाई टिओआर दिन सकिन्छ, हामीलाई समुदायमा टिओआर दिन सकिन्छ, समुदायको मानव विकास सूचाङ्क बढाउनको लागि समुदायमा चाहिँ के अरे समुदायमा गुणस्तरीय शिक्षा प्रदान गर्ने, नेतृत्व विकास, समुदायलाई अग्रगतिमा अगाडि लाने थुप्रै किसिमको चाहिँ हामीलाई चाहिँ तालिमहरू दिएर यो सरकारले त हामीलाई समाजमा प्रयोग गर्न सक्छ नि। हाम्रो अधिकारहरूलाई, हाम्रा चेतनाहरूलाई बन्द कोठामा कुञ्चित गरेर, हाम्रा भावनाहरूलाई चाहिँ बन्द कोठामा कुञ्चित गरेर, हामीलाई भोक भोकै राखेर एउटा कानुनी कोठाघरमा राखेर यो सरकारले मलाई लाग्छ कि यसले चाहिँ हाम्रो अधिकारहरूलाई के अरे यो गुणस्तरीय शिक्षा प्राप्त हुन्छ भन्ने मलाई लाग्दैन। त्यही।
यो यस्तो समस्याहरू कहिलेकाहीँ आउँछ। यो मलाई 2042 सालमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले दोहोरो रूपमा आन्दोलन गरिराखेको बेला, शिक्षक समुदायहरू एकजुट भइराखेको बेला, देशमा प्रजातन्त्र धरापमा परिराखेको बेला, प्रजातन्त्र स्थापनाको लागि र शिक्षक हकहितको लागि आवाज उठाइराखेको बेला 2042 सालमा सरकारले प्रावि र मावि दुईवटा शिक्षक सङ्गठन विभक्त गर्यो। त्यतिखेर धेरै उफ्रे साथीहरू, धेरै उफ्रे लागे पनि, तर 2046 को प्रजातन्त्र पश्चात अनि हराएर गए तिनीहरू। यसरी हराए कि भुइँखुट्टै नपाउने गरिकन हराए। मैले यहाँ तपाईँहरूसँग के जोड्न खोजेँ भने शिक्षा नियमावलीको 8औं संशोधनले टिचरहरूलाई एउटा अधिकार के दिएको थियो भने कार्यकारी अधिकार, कार्यकारी राजनीतिक दलको कार्यकारी अधिकारमा बस्न नहुने भन्नेसम्मको, राजनीतिक दलको जुन सदस्यता लिन पाउने भन्नेसम्मको त्यतिखेर थियो। कुनै राजनीतिक दलले लिए पनि होलान्, साथीहरूले लिए पनि, लागे पनि, यसमा कुनै दुविधाको कुरो छैन। तर अहिले गएर कुनै पनि त्यो दलसँग, कुनै पनि दलसँग दलको भातृ सङ्गठन भएर त्यसरी खोलिएको छैन। मेरो सङ्गठनको हिसाबले भन्नुपर्दा मेरो सङ्गठन कुनै पनि दलको भातृ सङ्गठन होइन। त्यस कारणले मेरो सङ्गठन तपाईँको 36 सालदेखि अहिलेसम्मको निरन्तरता छ। अनि ट्रेड युनियन अन्तर्गत र संविधानले दिएको प्रदत्त अधिकारलाई उपयोग गरेर जुन कि दर्ता प्रक्रियाद्वारा अगाडि बढेको छ। अहिले गएर तपाईँका जुन दलगत सङ्गठन चाहिँदैनन्, धेरै सङ्गठन चाहिँदैन भनेको छ। त्यसो भनेपछि त सरकार बनाउने एउटै पार्टी भए पनि भयो नि त, एउटै पार्टीबाट सरकार लडे पनि भयो। त्यस कारणले प्रजातन्त्रको सुन्दर पक्ष भनेको के हो भने ट्रेड युनियनहरू जुन कि रहनु, सरकारलाई सचेत गर्नु, आफू सचेत हुनु, कामप्रतिको जुन कि दायित्व बोध गर्नु, त्यसरी हो। त्यस कारणले जहाँसम्म हुन्छ उहाँहरूले खारेज गर्नुपर्छ भन्ने कुराकानीहरू त्यो एकाध रूपमा आउन सक्छ, त्यो बिस्तारै हराएर जान्छ। ट्रेड युनियन निकै उफ्रन्छन्, हामीले देखेका छौँ कहिलेकाहीँ एकदमै ल अब हाम्रा सानाका दिन आउने भए, ठुलाका दिनहरू अब जाने भए भनेर निकै उफ्रिन्छन्। तर सरकारले तपाईँलाई ठुलालाई तह लगायो भने साना यसरी पछारिन्छन् कि कहिले ठाडो नउठ्ने गरेर पछारिन्छन्। तर ठुला सङ्गठनहरू फेरि जुन कि उठ्छन्, फेरि आफ्नो ट्र्याकमा जुन कि तपाईँको आफ्नो ट्रेड युनियन अधिकार सहित जुन कि अगाडि बढ्छन्। त्यतिखेर अन्य सङ्गठनहरू ती भन्ने मान्छेहरू हराएर जान्छन्। उहाँहरूले ट्रेड युनियन नबुझेको पनि हुनसक्छ। त्यस कारणले ट्रेड युनियन के हो भन्ने कुराकानी बुझ्नुपर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय जुन कि आइएलओ अभिसन्धि, राष्ट्रिय विश्व मानवाधिकार घोषणापत्र, यसले जुन बोलेका कुराहरू अगाडि लिने कुराहरू हो।
यो शिक्षक साथीहरूले 80% जो डाटा दिनुभएको छ नि, यो एक्ज्याक्ट त होइन, तर उहाँहरूको पर्सेप्सन चाहिँ त्यो छ। यो 80% शिक्षकहरू शिक्षक सङ्गठनसँग दुखी हुनुको कारण त होला नि, होइन?
80% भन्नुहुन्छ। मेरो संस्थामा जुन कि रिन्यू भनेको 80,000 त मेरो सदस्यता रिन्यू छ, मेरो 80,000ले कहिले बोलेन, कहिले बोलेन। त्यस कारणले यो ट्रेड युनियन हुनु हुँदैन, एउटा मात्र राजनीतिक दल हुनुपर्छ, बोल्नै पाइँदैन भनेर ट्रेड युनियन विरोधी सरकारहरू पनि हामीले देखे अनुसार
जस्तो यो महासङ्घ मात्र एउटा बनाउँदा के हुन्छ तपाईँहरू जस्तो दलगत भन्दा पनि शिक्षक महासङ्घ एउटा केन्द्रमा बनाउने, सामूहिक अधिकारको लागि बोल्ने एउटा सङ्घ।
होइन। सामूहिक
तपाईँहरूले जस्तो तपाईँ एमालेको, अर्को माओवादीको, अर्को काङ्ग्रेसको भएर किन बस्नु पर्यो र, होइन? एउटा सामूहिक अधिकार, तपाईँको सामूहिक कलेक्सन मागहरू, एजेन्डाहरू बोक्ने एउटा सङ्गठन त तपाईँको महासङ्घ छ। यसैलाई तपाईँको बनाउँदा हुँदैन र तपाईँहरू चाहिँ दल दल बनाउनै पर्ने के हो खास?
त मैले नबुझेको कुराकानी हो कि हामी दलगत सङ्गठन होइन भनेर म पुनः नेपाल राष्ट्रिय होइन नेपाल राष्ट्रिय शिक्षक होइन, एउटा कुराकानी हेर्नुहोस्, मेरो विधानले बोल्दैन र कुनै मलाई जुन कि जहाँ जोड्नु भएको छ त्यसको जुन कि पार्टीको जुन कि तपाईँको वेबसाइट हेर्नुहोस् पार्टीको, त्यहाँ जुन कि काहीँ कतै जुन कि शिक्षकको जुन कि गन्ध छ कि त्यहाँ पनि हेर्नुहोस्।
त्यो तपाईँहरूको दाबी हो।
पहिलो कुराकानी। दोस्रो कुराकानी के हो भने अहिले गएर यो एउटै हुनुपर्छ। कलेक्टिभ बार्गेनिङका लागि हामीले शिक्षक महासङ्घ गठन गरेका छौँ, सरकारसँग आधिकारिक वार्ताका लागि शिक्षक महासङ्घ गठन गरेका छौँ, होइन। अब यो महासङ्घको जुन अधिकारलाई साँघुरो दायरामा जुन कि सरकारले ल्याउँदै गएको छ, अनि त्यो महासङ्घ अन्तर्गत हामी शिक्षक सङ्गठनहरू रहनु हुँदैन, एउटै रहनुहुन्छ। त्यसो भने त सरकारको एउटै पार्टी रहे पनि हुन्छ नि, सरकार बनाउने त हो त, धेरै पार्टी किन चाहिन्छन् भनेर त्यसरी त्यो
होइन, राजनीति गर्नलाई त तपाईँले पार्टीमा गएर गर्न पाउनुहुन्छ नि राजनीति त होइन। राजनीति तपाईँ शिक्षकमा रहेर राजनीति गर्नुहुन्छ
होइन, हामी राजनीति होइन, हामी शैक्षिक मुद्दाको बारेमा, पेसागतको बारेमा र आफ्ना जुन यो गुणस्तरीय अभिवृद्धिका बारेमा यी कुरालाई हामी सँगसँगै पाटोमा लिन्छौँ।
होइन सर, तपाईँहरू राजनीतिक दलको पछाडि लागेरै तपाईँहरू बदनाम हुनुभएको हो रियलमा भन्दाखेरि। जनताले तपाईँहरूलाई नपत्याउनु कारण पनि त्यो हो नि, तपाईँले स्वीकार्नुहुन्न भने।
राजनीतिक दलको पछाडि लागेर कुनै एकाध रूपमा लाग्यो होला, एकाधमा लागेपछि समग्र रूपमा जुन सबै लाग्यो भनेर जुन कि यो
त्यो नै हो भने तपाईँ पनि कुनै पार्टीको सदस्य होला, सायद सदस्यता ल्याउन सकिन्छ तपाईँको पनि। हंस शाही भन्ने कुनै पार्टीको पार्टी सदस्य ल्याउनु परेको हुनसक्छ।
होइन, म हंसशाहीले कहाँ भोट हाल्यो भनेर त छाला हेरेर कुराकानी गर्न हुँदैन। छाला हेरेर कुराकानी गर्ने हो भनेपछि कुनै न कुनै ठाउँमा त भोट हाल्यो होला नि। मेरो सङ्गठनले भन्नुहुन्छ भने तराईतिर जानुभयो भनेपछि भोट हाल्नेको हिसाबमा हेर्नुहुन्छ भने सबै प्रकृतिका साथीहरू मेरो सङ्गठनमा छन्, देशैभरिका साथीहरू हरेक ठाउँमा त्यस्तो प्रकृतिका साथीहरू मेरो ठाउँमा छन्। त्यस कारणले त्यो राजनीतिको बिल्ला जोडाएर अनि ट्रेड युनियन खारेज गर्छु भन्नेसँग जोडेर अनि त्यसपछि सामाजिक सञ्जालमा आएका पनि तर्कहरूलाई अगाडि सारेर हामी काहीँ पनि पुग्दैनौँ।
सरकारले नि यो सरकारले जसरी तपाईँहरूलाई बन्द गर्न खोजिरहेको छ नि, खारेजै गर्न, तपाईँहरू पढाउन छोडेर राजनीति गर्नतिर शिक्षकहरू लागे भन्ने एउटा उनीहरूको दाबी छ कि, यो दाबी त गलत होइन होला नि, किनकि शिक्षाको गुणस्तर सरकारी स्कुलको त
त्यसो भए
अनि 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 हामीले के मागेनौँ?
भयावह छ हो।
हामीले संविधान अनुसारको शिक्षा ऐन बनाऊ भन्यौँ। कति वर्ष भयो? 55 वर्ष भएन र? 28 सालको पञ्चायत गयो, बहुदल गयो, गणतन्त्र गयो, गणतन्त्र फेरि परिवर्तन भयो। अनि शिक्षा ऐन ल्याऊ भन्ने कुराहरू, शिक्षामा लगानी वृद्धि गर भन्ने कुराहरू, दरबन्दी छैन, शिक्षकको सर्टेज छ होइन, कुनै ठाउँमा विद्यार्थी थुप्रिएको छ, कुनै ठाउँमा जुन शिक्षक थुप्रिएको छ, दरबन्दी मिलान गर होइन, हामीसँग भएका सरकारसँग भएका सहमतिहरू कार्यान्वयन गर, ट्रेड युनियनले जुन दिएको जुन संविधानको दिएको ट्रेड युनियनलाई रक्षा गर होइन, त्यसलाई जुन कि सुनिश्चित गर र जुन कि धेरै प्रकृतिका जुन कि साथीहरू अस्थायी प्रकृतिका साथीहरू हुन् तिनीहरूलाई व्यवस्था गर भन्ने कुराकानीमा पार्टीको बिल्ला भिराउने र यो पार्टीसँग जोड्ने कुराकानीहरू कुतर्क हो भन्ने कुराकानी मलाई लाग्छ। सरकारले सबैभन्दा ऐन ल्याउनु, संविधान सम्मत ऐन ल्याओस्। अनि संविधान हामी चोर बाटोबाट जुन कि आएका सङ्गठनहरू त होइनौँ नि। हिजो त तपाईँको पद्म शमशेरको पालामा पनि त ट्रेड युनियन थियो, दर्ता थियो, त्यो सरकारको लागि देखाउने हो। तर त्यतिखेर मजदुरहरूको जुन कि हक अधिकारको लागि त त्यो ट्रेड युनियन चाहिन्छ, दर्तै चाहिन्छ भन्ने कुरा पनि होइन। त्यस कारणले यो पत्रकार बिचमा मैले यो यहीँ मार्फत म के स्पष्ट गराउन चाहन्छु भने शिक्षक सङ्गठन कुनै पार्टीको बिल्ला भेरेको सङ्गठन होइन र ट्रेड युनियन खारेज गर्ने कुराकानी जहाँसम्म दलगत भनेको छ र अहिले गएर सबैलाई तल जुन कि सबै ट्रेड युनियन खारेज गर्छ भन्ने कुराकानी मैले पत्याएको पनि छैन। जहाँसम्म महासङ्घको जुन कि दायरा साँघुरो बनाएको छ त्यो तपाईँको गर्न हुँदैन। त्यो
है। त्यो अमेरिकामा पनि दुई के अरे रिपब्लिकन र डेमोक्रेट त्यहाँ निकटस्थ भन्छन् क्या कतिपय शिक्षक सङ्गठनहरूलाई त्यहाँ, होइन। तर हामी कानुनसम्मत विधिसम्मत कुनै पनि दलमा छैनौँ, तर मतदान गर्ने अधिकार त हुन्छ। काहीँ न काहीँ मतदान गरे हुन्छ, काहीँ न काहीँ मतदान गर्दा फेरि त्यसलाई नै जोड्ने एउटा प्रचलन अहिले त नेगेटिभिटी बढाएको छ हेर्नुहोस्, होइन। नेगेटिभ लेख्दैछ त्यो हाइलाइटेड हुने, भ्युज बढी आउने, होइन। पुरै चाहिँ अब रातोलाई कालो, कालोलाई सेतो, तपाईँहरूले नै सायद मलाई लाग्छ बुझिरहनु भएको छ। त्यो भएको कारणले अहिले मुख्य कुरा चाहिँ कहाँनिर हो भन्दाखेरि अधिकार खोज्न खोज्या हो राज्यले, होइन। अधिकार खोज्न खोज्या हो, आवाज हो, आवाजहरूलाई बन्द गर्न खोज्या हो के।
तपाईँहरूको अधिकारै खोसिन लागेको हो। अब तपाईँहरूको आवाज उठाउने ठाउँ छैन, शिक्षक महासङ्घ छैन।
यहाँ सुन्नु न, यो होइन यस्तो हेर्नुहोस्, होइन म फेरि भन्दैछु त नि, होइन म भन्दैछु। अब यो कस्तो भने यो शिक्षकसँग मात्रै सम्बन्धित छैन क्या साथी हो यो, होइन सरहरू, होइन। यो कस्तो हो त भन्दाखेरि यो आवाजहरूलाई बन्द गर्न खोज्या हो, होइन। यो किनभने पुराना दलहरू जुन लामो समय सत्तामा बसे नि त्यहाँबाट जनताहरू फ्रस्ट्रेसन छ, होइन। पुरानो विगतमा जे गरे सबै गलत हो भन्ने भाष्य छ अहिले, होइन। विगतमा अब ल ट्रेड युनियनकै कुरा गर्ने हुनुहुन्छ अहिले तपाईँहरू, म भन्दैछु पक्नु, म होइन म भन्दैछु, यहाँ सुन्नुहोस्, यहाँ म भन्दैछु ल तपाईँ कुरा गर्नु, उत्तर दिन सक्नुहुन्छ।
तपाईँहरू शिक्षकहरू नै स्कुलमा आफ्नै एउटा स्कुलमा फरक फरक सङ्गठनमा बस्दिनुहुन्छ, त्यो समस्या होइन।
नेपालमा अहिले सार्वजनिक विद्यालयहरूमा सबभन्दा उत्कृष्ट विद्यालयहरू कसका छन्? एकचोटि फर्केर हेर्नुहोस्, समीक्षा गर्नुहोस् तपाईँले। जो ट्रेड युनियनमा आबद्ध भएका नेताहरू छन् नि तिनका विद्यालयहरू उत्कृष्ट भएको छन् अहिले।
ल अहिले पूर्वमा के अरे कोशीमा जानुहोस् होइन, कोशीमा जानुहोस्, त्यहाँको फर्स्ट विद्यालय
बुटोलको कालिका।
होइन त्यो, ल कोशीमा जानुहोस्, यहीँ उपत्यकामा र उपत्यकामै अन्त ल टाढा त भोलि देख्नुहुन्न होला उपत्यकामा होइन, विश्व निकेतन हेरमाजी नेपाल राष्ट्रिय शिक्षक सङ्घ काठमाडौँ जिल्लाको अध्यक्ष, त्यो स्कुल हेर्नुहोस् होइन। अब हाम्रो उहाँ अहिले अध्यक्ष, उहाँ नेपाल शिक्षक महासङ्घको सहअध्यक्ष हुनुहुन्छ, उहाँको स्कुल त्यहाँ हेर्नुहोस्, उत्कृष्ट स्कुल हो होइन। अब अर्को अब त्यति मात्र नभइकन चितवनको नारायण नमुना मावि अहिले भर्खर मात्र निवृत्त हुनुभयो पूर्णप्रसाद दवाडी, नेपालकै उत्कृष्ट विद्यालयहरूमध्ये हो। नेतृत्व भनेपछि चेतना र क्षमताले अगाडि हुनुपर्छ हेर्नुहोस्, अनि उसलाई राष्ट्र र के अरे ऊप्रति दायित्व पनि हुन्छ उसलाई हेर्नुहोस् होइन। होला अब सबै भन्दा एकाध पात्र प्रवृत्तिहरूले गलत गरे होलान्। अहिले कुराकानी गर्नुहुन्छ भने हामी ल अहिले शिक्षकको ट्रेडहरूमा चाहिँ जो नेतृत्व गरेका छन् नि उहाँहरूले आफ्नो बेतलबी बिदा लिनुभएको क्या उहाँहरूले होइन। उहाँ त स्कुलमा बसेर त सेवा जोडिन्थ्यो होला नि त होइन, ग्रेड बढ्थ्यो होला उहाँहरूको, बेतलबी लिएर आउनु भएको छ, तलब खानु भएको छैन होइन। त्यो त त्यही नि शिक्षा ऐनले नै दिएको अधिकार प्रयोग गरे हो कि त्यो हाम्रो बेतलबी लिन पाउने होइन, बेतलबी बिदा लिन पाउने त हाम्रो अधिकार हुन्छ नि होइन। त्यो अधिकारहरू प्रयोग गरेर हामीले स्कुललाई ह्याम्पर नहोस् होइन, त्यो समुदायलाई कुनै घाटा नहोस्, हाम्रा दरबन्दीमा अर्काले चाहिँ के अरे कानुनसम्म ढङ्गले अर्कोले नियुक्ति पाओस्, हामीले त्यस्तो अधिकारहरू प्रयोग गरेर यहाँ छौँ हामी। कुनै एकछिन म भन्दैछु सर होइन, हामीले कुनै राज्यको सुविधा लिएर होइन, राज्यको सुविधा लिएर होइन, हामी सामाजिक उत्तरदायित्व वहन गर्नको लागि यहाँ छौँ। त्यो भएको कारणले जुन महासङ्घको कुरा छ तपाईँहरूले व्यापक उठाइरहनु भएको छ, शिक्षकहरूको कुराहरू पनि जोडिरहनु भएको छ कि हामीले महासङ्घलाई पुनर्संरचना गर्न खोजेका छौँ। अहिले चाहिँ फ्री सदस्य छैन, अलि बढी त्यो होला होइन, घटकहरूभित्र चाहिँ डेमोक्रेसी हुन्छ, त्यो डेमोक्रेसीमा चाहिँ पराजितहरूको चाहिँ फेरि कुण्ठा प्राप्त हुन्छ होइन। त्यो अब भनिसकेपछि त्यो बकानले गर्दाखेरि त्यस्ता अन्तर्विरोधहरू चाहिँ आउँछन्, ती अन्तर्विरोधहरूले चाहिँ के छ त भन्दाखेरि महासङ्घभित्र प्रश्नहरू उठाछन् होइन। हामी तपाईँहरूले सोचेको जस्तै हामी खुल्ला रूपमा शिक्षकहरूले प्रत्यक्ष मतदान गरेर महासङ्घको नेतृत्व छान्ने गरेर विधान बनाउनुपर्छ भनेर हामी लागिरहेछौँ हेर्नुहोस् होइन।
त्यही शिक्षक विधान तपाईँको अहिले तपाईँको 50 वर्षभन्दा पुरानो छ नि, त्यो भयो, त्यो जीर्ण अवस्थामा भयो।
अनि एउटा म भन्छु त नि, अब हो अब हामी
यसले तपाईँहरूको शिक्षकहरूका माग मुद्दालाई समेट्न सकेन, तपाईँहरू सङ्गठनमा जोडिनु भयो हो यहाँसम्म। अब तपाईँहरू आफ्नो हक हितका कुराहरू, आफ्ना विचार र सिद्धान्तका कुराहरू समेट्नु भएको छ। अब साँच्चीकै नयाँ विधान, नयाँ नीति आयो भने त्यसले समेट्यो भने त तपाईँहरूको त ट्रेड युनियनको आवश्यकता रहेन नि त।
होइन त्यही त म सुन्नुहोस्, म होइन त्यही त म भन्दैछु त नि, हामीले नेपाल शिक्षक महासङ्घलाई पुनर्संरचना गर्न खोज्दैछौँ। तपाईँहरूले भन्नुभयो जस्तै प्रत्यक्ष शिक्षकहरूबाट डाइरेक्टली इलेक्सन हुने होइन, जो चाहिँ शिक्षक महासङ्घमा चाहिँ सदस्य लिनलाई ऊ योग्य छ नेपाल के अरे अहिले हाम्रो महासङ्घको विधानले ती सबै शिक्षक साथीहरूबाट प्रत्यक्ष मतदान गरेर शिक्षकको नेतृत्व चुन्नपर्छ भनेर हामीले त्यहाँ भनिरहेको छौँ। यदि प्रत्यक्ष निर्वाचित गर्न ऊ प्रत्यक्ष ढङ्गले चाहिँ निर्वाचित हुन पायो र स्वतन्त्र जोसुकै शिक्षकले भनिसकेपछि उसलाई अरू तपाईँहरूले भनेको जुन आरोप लागेको छ नि त, हामी ट्रेड युनियनमा जुन घटक होइन, त्यही त म भन्दैछु त नि होइन।
आरोप भएन, त्यो त देखा पनि परेको छ नि। त कतिपय ठाउँमा तपाईँहरू जस्तो ग्रेजुएट व्यक्तित्व, शिक्षा दिने गुरु होइन, स्टुडेन्टको लागि, विद्यार्थीलाई, केटाकेटीका लागि मानौँ तपाईँहरू त नियममा हुनुहुन्छ, अनुशासनमा हुनुहुन्छ, विद्यालयको नियम अनुशासन सबैमा हुनुहुन्छ।
अब हजुर
तर दूर दराजका ती स्कुलका ती ट्रेड युनियनमा जोडेका शिक्षकहरूको हकिकत हेर्नुहोस् त, उहाँहरू खालि दलगत पार्टीगत मात्रै एजेन्डाहरू बोकेर उनीहरू चाहिँ प्रचारमा हिँड्नुहुन्छ अनि त्यहाँका विद्यार्थीहरूले पढ्न पाउँदैनन्।
होइन यस्तो छ सर, तपाईँहरू यहाँ सुन्नुहोस् न, ल यहाँ सुन्नुहोस्, अहिले माध्यमिक स्तरसम्मको शिक्षकको व्यवस्थापन चाहिँ कसले गर्ने भनेको छ भने स्थानीय तहले गर्ने भनेको छ, हो कि भन्नुहोस् न। अहिले स्थानीय तहमा तपाईँहरूले प्रश्न उठाउनु भएको छ त, तपाईँहरूले शिक्षक म भन्दैछु शिक्षक होइन, शिक्षक होइन, शिक्षक सङ्गठनलाई तपाईँहरूले शिक्षक संस्थाहरूलाई तपाईँहरूले यसरी प्रश्न उठाइरहनु भएको छ।
होइन, उठाउँदैछौँ। अब चुनाव आउँदैछ नि त, दलगत दलविहीन
अहिले हेर्नुहोस् त्यहाँ हेडमास्टर आफ्ना आसेपासेहरूलाई चाहिँ त्यहाँको कार्यपालिकाले नियुक्ति गर्छ, विद्यालय व्यवस्थापन समितिमा चाहिँ त्यस्तै छ होइन।
भएका छन्। यो ट्रेड युनियनको समस्या हो नि हजुर,
अब त्यो होइन, त्यो ट्रेड युनियनको समस्या हो त त्यो, ल त्यो ट्रेड युनियनको समस्या हो कि सत्ताको समस्या हो?
हो नि त। स्थानीय तहमा सुन्नु न, स्थानीय तहमा कुनै पनि दलको
तपाईँहरूले डाइभर्ट गरिदिनु भयो के, त्यो सत्ताको समस्या हो नि।
सुन्नु न, स्थानीय तहमा दलको प्रतिनिधि हुनुहुन्छ अनि उहाँले दलगत आफ्ना व्यक्तिहरूलाई राखिदिनुहुन्छ।
आज हेडमास्टरले पानी पिउन पाएन, हेर्नुहोस् हेडमास्टरले पानी पिउन पाएन ऊ तिनीहरू होइन, दलगत कुरा होइन सर, त्यो दलगत कुरा मात्रै छैन त्यहाँनिर यो होइन। त्यो भएको कारणले गर्दाखेरि मैले जोड्न खोजेको कुरा के हो भने हेर्नुहोस्, प्रजातन्त्रमा मतदान गर्ने अधिकार हुन्छ, मतदान गर्ने अधिकार भएपछि कुनै न कुनै रूपबाट सुसुप्त ढङ्गले काहीँ न काहीँ जोडेको, चाहे त्यो पत्रकार होस्, चाहे त्यो सेना होस्, पुलिस होस् होइन, प्रहरीको नि उसको आमाबाउ होला, दाजुभाइ होला, सेनाको नि उसको आमाबाउ होला, दाजुभाइ होला, घर परिवार होला, काहीँ न काहीँ त जोडेकै हुन्छ नि। शिक्षक चाहिँ त्यस्तो वर्ग तपाईँहरूले परिकल्पना गरेर त्यो सम्भव छ त? त्यो छैन। तर हामी के भन्छौँ भने हाम्रो हंस सरले पनि भनिसक्नुभयो, अहिले नेपालको कानुनले शिक्षकहरूलाई दलमा आबद्ध हुनै पाउँदैन, राजनीतिक सदस्यता लिनै पाउँदैन, होइन? शिक्षकहरू राजनीतिप्रति छँदै छैन। जसले आरोप लगाइरहेछन् ती साथीहरू के छ त भनेर भन्दाखेरि चाहिँ उहाँहरू भनेको के अरे मैले अघि पनि भने नि, त्यो संस्थामा उहाँहरू सदस्य हुनुहुन्छ, त्यहाँ उहाँहरू नेतृत्वमा पुग्न सक्नुहुन्न, उहाँहरूमा कुण्ठा छ, त्यस्ता प्रवृत्तिहरू बाहिर सडकमा आउँछन्। हेर्नु, त्यो स्वाभाविक, हिजो पनि छ आज पनि छ, त्यो प्रवृत्ति भइरहन्छ। त्यही भएको कारणले गर्दाखेरि यो हामी, मैले फेरि पनि भने, हामीलाई पनि राज्यको दायित्व, हामीलाई पनि जिम्मेवारी बोध छैन र राज्यको तलब भत्ता खाइसकेपछि राज्यको चाहिँ हामी न राज्यबाट हामी तलब, जनताको करले हामी तलब भत्ता खाएर हाम्रो जीवन गुजारा, हाम्रो परिवार पाल्ने भइसकेपछि हामीले त्यहाँ धोका दिन मिल्छ त, होइन? यदि हाम्रो सङ्घ संस्थाहरूले बदनामी भयो भने त हाम्रो सदस्यहरू त घट्दै जान्छन् नि त, हामी आफै सकिन्छौँ नि, सकिन्नौँ, होइन? छ नि त त्यहाँनिर। त्यो हो सर। त्यो भएको कारणले मैले के भन्छु त भन्दाखेरि कतिपय अवस्थामा ल अहिले ल दूरदराज कुरा गर्नुहुन्छ भने जम्मा दुईजनाले मात्रै काज पाउँछ नेपाली शिक्षक महासङ्घमा, अरू देशैभरि कसरी काज पाउँदैन, कहीँ काज ल्याएको छैन शिक्षकहरूले। अहिले के अरे विद्युतीय हाजिर छ, होइन? कक्षा कोठाभित्र विद्युतीय हाजिर छ नि सबै, जतिसुकै दूरदराज विद्युतीय हाजिर छ। गाउँपालिकाले चाहिँ आफ्नो चाहिँ गाउँपालिकाको शिक्षा शाखाले आफ्नो उसमा राखेको हुन्छ, को टिचर आयो को टिचर आएन, डे टु डे त्यहाँनिर अनुगमन हुन्छ, निगमन हुन्छ। हामीले त बिदाको समय प्रयोग गरेर, होइन, हाम्रो बिदा त हामीले सङ्गठनमा प्रयोग गर्न पायौँ नि त, हाम्रो अधिकार हो नि त त्यो, होइन? बिदाको समयहरू प्रयोग गरेर हामीले त्यसरी हाम्रो सङ्गठनहरू सञ्चालन गरिरहेका छौँ। त्यति गर्दाखेरि पनि अहिले त मैले भने होइन, अहिले त अल्गोरिदम छ, हाम्रो मस्तिष्कहरूलाई भ्रमित पार्ने एउटा प्रचलन छ, होइन? त्यो भएको कारणले गर्दाखेरि शिक्षा क्षेत्रलाई कोल्याप्स गरिदिने, निजी क्षेत्रलाई बढावा दिनको लागि चाहिँ अहिले जुन सार्वजनिक विद्यालयमा जुन हमला छ, तर हामी त्यसलाई चाहिँ हामी त्यो भ्रमलाई चिर्न पनि कोसिस गरिरहेछौँ, उत्तरदायित्व पनि हामीले वहन गरिरहेछौँ।
सुन्नु न, 2072को संविधानले कानुनले के भनेको छ? शिक्षा जनता नागरिकलाई सम्मान भनेको छैन। यहाँ निजी स्कुलहरू छ, तपाईँहरू सामुदायिक स्कुलमा हुनुहुन्छ, शिक्षाले जनतालाई विभेदीकरण गरेको छ। यसरी जनताले पाउनुपर्ने शिक्षा स्वास्थ्य सहज रूपमा फ्री पाउन सकेका छैनन्। त्यसमा ट्रेड युनियनहरू हाबी भयो भन्ने यो अहिले देखा परेको आम नागरिकको चिन्तन, सरकारले गरेको गतिविधि। अब तपाईँ
त्यो बेला पनि हामी शिक्षकहरूले हो कतिपय अन्याय थियो, दूरदराजका शिक्षकहरू कहिले पनि उपत्यकामा सरुवा हुन नपाउने, सर्वजना सरुवा हुन नपाउने, होइन, जो पहुँच र पहलको आधारमा मात्रै सरुवा हुने, र त्यो हामीले मान्यौँ। तर त्यहाँ कतिपय बुँदाहरू चाहिँ एकदम शिक्षक कर्मचारी भन्दा पनि विद्यालयको हितको पक्षमा थिएनन् के। अहिले पूर्ण दरबन्दी थिएन, पूर्ण दरबन्दी भएपछि प्राविका टिचरले पनि माविमा पढाउनुपर्छ, उच्च मावि साबिक उच्च माविमा पढाउनुपर्छ, होइन? स्कुललाई आवश्यकता दरबन्दी छैन, अनुदान दिँदैन, अनि भनेपछि के अरे त्यसको लागि त हामीले प्राविका टिचरलाई माध्यमिक उच्च माध्यमिक पढाउनुपर्छ, स्कुललाई बोनाफाइड टिचर सबै टिचरको समान योग्यता क्षमता त छैन नि, होइन? हामीले त्यहाँ भन्यौँ, तर त्यो बेलामा सुमनजी ल्याउनु हो। अहिले यही सरकारले त्यसलाई चाहिँ के गर्यो त भन्दा निष्क्रिय बनायो, होइन? उहाँहरूले पनि समीक्षा त गर्नु होला नि। त्यो भएको कारणले मैले के भन्न खोजेको हो भने आखिरमा जुन ढङ्गले अहिले शिक्षक कर्मचारीमाथि हमला छ, ट्रेड युनियनमाथि हमला छ, मैले फेरि पनि भने हेर्नुहोस्, बन्द मुलुकहरू र खुल्ला मुलुकहरू के, होइन? बन्द मुलुकहरूको गुणस्तर हेर्नुहोस्, खुल्ला मुलुकहरूको गुणस्तर हेर्नुहोस् न, होइन? अहिले किन प्रतिस्पर्धामा चाहिँ अमेरिका विश्वमा सबभन्दा फर्स्ट भएको छ, होइन? अब लगायत अरू के अरे युरोपेली कन्ट्रीहरूदेखि लिएर सारा सारा कन्ट्रीहरू छ नि, जहाँ खुल्ला मुलुकहरू छ नि, खुल्ला विचारहरू छ नि, त्यस्ता चाहिँ अनि होइन, अब होइन, त्यो त रेयर हो क्या सर।
चीन पनि छ, चीन अगाडि छ, चीन पनि अगाडि बन्द छ त्यो त।
विश्वमा 200वटा कन्ट्रीहरूमा एउटा दुईवटा कन्ट्रीको त्यो छ त, होइन?
होइन, हामी देखेको
त्यो क्याबिनेटले पास गरेर एउटा अध्यादेश त ल्यायो, होइन? यसको कानुनी उपचार जसरी राज्य कानुनी संविधानलाई तोडमोड गरेर अगाडि आएको छ भने संविधान लिगमा ल्याउने फेरि संसद पनि होला, होइन? त्यो भएको कारणले गर्दा फेरि अदालत पनि होला। त्यो भए हामी यदि नेपाल, हामी पनि नेपाल शिक्षक महासङ्घलाई हामी छलफलमै छौँ, होइन? अब हामी कसरी जाने अगाडि बढ्ने, अब कानुनी उपचारहरू के के हुन सक्छन्, त्यो भएको कारणले भोलि परि आउँदाखेरि हामी कोर्टमा जान्न भन्दैनौँ, हामी कोर्टमा पनि जान सक्छौँ।
अब एकजना यो शिक्षक साथीले सोध्नुभएको प्रश्न थियो होइन, यसलाई म जस्ता तस्तै भन्न सक्दिनँ किनकि शब्दहरू त्यस्तै छन्। उहाँले आरोप के लगाउनु भएको छ भने यो कमाइ खाने भाँडो हो सङ्घ सङ्गठनहरू भन्नुभएको छ कि सरकार पनि अहिले बार्गेनिङ गर्छ, उसलाई पनि पैसा धेरै चाहिएको छ क्या हो, अदालतमा च्यालेन्ज हुन्छ हामी मुद्दा हार्छौँ भन्दा भन्दै पनि ऊ लागि पर्छ कि यो टसल के हप्तामा।
होइन, यस्तो छ। अब मैले भने अब यो कमाइ खाने भाँडा त मैले अहिले पनि भने हेर्नुहोस्, हाम्रा विधा हामीले त बेतलबी लिएर आएछौँ, होइन? अब हाम्रो त एउटा सामाजिक भावनाले केही गर्नुपर्छ, मानव भएर जन्मिसकेपछि यो राष्ट्रको लागि केही योगदान गर्नुपर्छ भन्ने छ हाम्रो, निस्वार्थ है, निस्वार्थ छ हाम्रो। हिजो तपाईँ भन्नुहोस् के अरे जनयुद्धमा थुप्रै शिक्षकहरू शहीद भए, होइन। अब भनिसकेपछि ती शिक्षकहरू स्कुलमै म आफू मर्छु भन्ने थाहा हुँदा हुँदै पनि स्कुल उनीहरू त के अरे एउटा राज्यलाई चुनौती त दिए नि त, उनीहरूको के थियो त स्वार्थ, होइन? कानुन के अरे नेपालको समाजवादी शिक्षा प्रणाली ल्याउन पर्छ भनेरै तिनीहरू गए नि त, होइन? त्यो भएको कारणले गर्दा हो मैले अघि भने अब विकृति होलान्, होइन? कतिपय सङ्घ संस्थाहरूमा नेतृत्वहरूमा विकृति होलान्, विसङ्गति होलान्,
हो, त्यो विकृति चाहिँ भनिदिनुहोस् त लु। सबै राम्रै राम्रो मात्रै देख्नुहुन्छ, विकृति चाहिँ के रहेछ आफैले भनिदिनुहोस् त, दुईवटा तिनवटा ठ्याक ठ्याक पोइन्टमा।
होइन? विकृति भनेको होइन, मैले यस्तो भनेको जस्तै अब विकृतिहरू भनेको चाहिँ यति हो कि कतिपय साथीहरूले सत्ता र शक्तिको दुरुपयोग गरेर उहाँहरू चाहिँ होइन अब अगाडि बढ्नुभयो होला, होइन? त्यो एउटा पाटो हो। तर सबै त त्यस्ता छैन नि, सबै शिक्षक कर्मचारी त्यस्ता छैन नि त, होइन? एकाध पर्सनमा त्यस्तो छैन म भन्दिनँ क्या। होइन, काज हो हिजो अब कतिपय ठाउँमा स्थानीय तहमा पनि कतिपय शिक्षकहरूले काजले होलान्, होइन? सत्ता र शक्तिको नजिक भएर त्यस्ता विकृति छैन भनेर म भन्दिनँ। तर हामी अहिले के भन्छौँ भने हामी महासङ्घले नै के भनेका छौँ, अधिकार र कर्तव्य भनेका छौँ क्या। अहिले महासङ्घको स्लोगनै अधिकार र कर्तव्यको लागि नेपाल शिक्षक महासङ्घ भनेर हामीले भनेका छौँ। त्यो भएको कारणले हामीले अधिकार खोज्दा फेरि कर्तव्यलाई भुल्नुहुन्न भन्ने छ हाम्रो, त्यस्तो छ। हामीले त ल हेर्नु हजुर
अब यो अन्तिम प्रश्न गर्छु, जस्तो अब तपाईँको 9 बुँदे पनि अहिले अलपत्र परेको अवस्था छ होइन, त्यो सहमति भएको थियो अघिल्लो सरकारसँग, र अर्को फेरि तपाईँको खारेजीको कुरा आयो ट्रेड युनियन, तपाईँको दोहोरो अब कस्तो खालको आन्दोलन गर्नुहुन्छ तपाईँहरू? त्यो तपाईँको अधिकारको लागि पनि गर्नुपर्ने छ, फेरि सङ्गठन बचाउने आन्दोलन गर्नुपर्ने छ होइन?
होइन, मैले त यस्तो भन्छु, शिक्षक कर्मचारी साथीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने महासङ्घले यति ठुलो आन्दोलन गर्दा गर्दै त हाम्रो माग मुद्दा पुरा भएन। यही महासङ्घ खारेज भयो भने यति धेरै घटक संस्थाहरू हामी यति धेरै चाहिँ सडकमा जानलाई मर्नलाई तयार भएर हामी होइन होमिँदा फेरि त राज्य त अन्धो हुन्छ नि, चाहे बालेन्द्र होस्, चाहे हिजो केपी होस्, चाहे अर्को हर्केन्द्र होस्, जोसुकै होस् न, होइन? अब राज्य त अन्धो हुन्छ क्या, उसले श्रमिकहरूको अधिकारलाई त सहज दिँदैन नि त, होइन? त्यो भएको कारणले गर्दाखेरि हामी यति ठुलो सङ्गठित हुँदाहुँदै त म शिक्षक कर्मचारी साथीहरूलाई पनि भन्न चाहन्छु, राज्यले हामीलाई सुन्दैन। अनि यो हाम्रो बोल्न पाउने र सङ्गठित हुन पाउने, राज्यलाई खबरदारी गर्न पाउने अधिकारै राज्यले छिनेपछि होइन हाम्रो अवस्था कस्तो होला?
त्यसो भए आन्दोलनमा जाने।
हामी आन्दोलन जान्छौँ। हामी एउटा अहिले त के छ भने सरकारलाई त एउटा समय त दिनु पऱ्यो नि त, होइन? एउटा भन्छ नि के अरे 100 दिन त सरकारको त नै हुन्छ, होइन? आफ्नो मधुमासको समय नै हुन्छ। अनि अर्को फेरि के छ त भन्दाखेरि बजेट वक्तव्य पनि सायद छिटै आउला। बजेट वक्तव्यमा पनि हाम्रा ती नौ बुँदे मागहरू पुरा भएनन् भने होइन, हाम्रा श्रमिकहरूको हामीले जुन शिक्षक कर्मचारीहरूमा जुन हामीले हिजोदेखि नै भनेका छौँ ती माग र मुद्दाहरू पुरा भएनन् भने अब बजेट वक्तव्यपछि मलाई लाग्छ कि हामी फेरि नयाँ सिराबाट अगाडि बढ्छौँ र हामी हाम्रा माग र मुद्दा पुरा गराइ छाड्छौँ।
हस्।
शैक्षिक मुद्दाहरू, पेसागत सँगसँगै शैक्षिक मुद्दाहरू पनि उठान गरेका छौँ। किनभने अहिले विद्यालय क्षेत्र हेर्ने हो भने लथालिङ्ग अवस्थामा छ। अब सार्वजनिक विद्यालयहरू जो मलाई लाग्छ 20औँ वर्ष अगाडिदेखिका जुन अवस्था थियो त्यही अवस्था छ। शिक्षामा बजेट नेपाल शिक्षक महासङ्घले बजेट बढाइनुपर्छ भनेर हामीले न्यूनतम 20% कुल बजेटको 20% शिक्षामा लगानी गरिनुपर्छ भनेर विगतदेखि नै नेपाल शिक्षक महासङ्घले त्यो आवाज उठाएको छ। त्यो विद्यालयको स्रोत र साधन बिना गुणस्तरीय शिक्षाको कल्पना गर्नसम्म पनि सकिन्न। त्यसैले हामीले नेपाल शिक्षक महासङ्घले विगतमा पनि आन्दोलन गर्यो। हामीले जो 89 दिनसम्म लगातार आन्दोलन गऱ्यौँ र सडकमै सडक केन्द्रित आन्दोलन 29 दिनसम्म गऱ्यौँ र त्यो नितान्त शिक्षक कर्मचारीको पेसागत हकहितको लागि मात्रै थिएन र त्यो चाहिँ के थियो त भन्दा समग्र शिक्षा क्षेत्रको सुधारको लागि थियो। र त्यो हामीले जो अहिले चाहिँ जनमानसमा त्यो एउटा अभिभावक विद्यालय व्यवस्थापन समिति महासङ्घ छ, अभिभावक महासङ्घ छ, हामी सबै त्यो आन्दोलनमा सँगै थियौँ र नेपाल शिक्षक महासङ्घले जनमत पनि प्राप्त गरेको छ, अभिभावकको मत पनि प्राप्त गरेको छ। र अलिकति के छ भने अहिले यति बेला यो ट्रेड युनियन अधिकारका लागि केही शिक्षक कर्मचारीहरूले विद्यालयमा पढाएनन् भन्ने जुन लान्छना लगाइएको छ, समग्र नेपाल शिक्षक महासङ्घले उठान गरेका मुद्दाहरू के का लागि थिए भन्ने कुरा चाहिँ अब बिस्तारै त्यो बिस्तारै अवगत हुन्छ भन्ने मलाई लाग्छ। किनभने हामीले अपेक्षा के गरेका थियौँ भने यो बहुमतको सरकार, हामीले सुशासनको अपेक्षा गरेका थियौँ।
विगतमा नेपाल सरकारसँग भएका सहमतिहरू, नेपाल शिक्षक महासङ्घले गरेका सहमतिहरू, त्यो समग्र शिक्षा क्षेत्रका चाहिँ शैक्षिक र पेसागत मुद्दा दुवैको सहमति छन्। हाम्रा शिक्षाका माग मुद्दा मात्रै छैनन्। अहिले दशकौँदेखि शिक्षक कर्मचारीहरूलाई 17-18 थरीका शिक्षक कर्मचारीहरू राखिया छ। कतिपय विद्यालयहरूमा विद्यालय छ तर तहगत दरबन्दी छैन, त दरबन्दी छ शिक्षक छैन। यो लथालिङ्ग अवस्थामा चाहिँ विद्यालय क्षेत्र छ। त्यसमा हामीले नेपाल शिक्षक महासङ्घले समग्र शिक्षा क्षेत्रको चाहिँ मुद्दाहरूलाई उठान गरेका छौँ। तर बुझाइमा एकरूपता गर्न नसक्नु नेपाल शिक्षक महासङ्घको पनि कमजोरी हुनसक्छ। तर हामीले चाहिँ समग्र शिक्षा क्षेत्रको जुन गुणस्तरीय शिक्षाको लागि, गुणस्तरीय विद्यालयको लागि हामी नेपाल सरकारसँग एउटा सहकार्य समन्वय गरेर स्थापना कालदेखि नै अगाडि बढिराखेका छौँ।
अब अहिले यो दलगत शिक्षक सङ्घ सङ्गठनहरू खारेज भएकै राम्रो भन्ने शिक्षकहरूले पनि त्यो आवाज हामीले पनि सुन्छौँ उहाँहरूसँग कुरा गर्दाखेरि होइन। त्यो दलगत सङ्गठन भन्ने जो आरोप लागेको छ नि, त्यो किन लाग्यो अरू अन्य सङ्गठनहरूलाई?
अब यस्तो छ, त्यो मलाई लाग्छ त्यो समग्र त्यो आरोप छैन, त्यो झिनो आरोप छ। मैले त्यसलाई चाहिँ स्पष्ट गर्न चाहन्छु, किनभने अहिले शिक्षक कर्मचारीहरू मैले अहिले भने विभिन्न प्रकारका शिक्षक कर्मचारी हुनुहुन्छ। आज 20औँ वर्षदेखि शिक्षकहरू अस्थायी करार, राहत, बाल विकास, साविक उच्च मावि, शिक्षण सिकाइ अनुदान, प्राविधिक धार, विशेष शिक्षा भनेर अनेकौँ शिक्षकहरू 20औँ वर्षसम्म, 30औँ वर्षसम्म रित्तो हात घर जानुपर्ने अवस्था छ। तर शिक्षकहरूको सङ्गठन जो सङ्गठन छ यसलाई पेसागत हकहितको लागि निरन्तर लडिराखेको छ। तर विगतमा सरकारले शिक्षा क्षेत्रप्रति, शिक्षकका माग मुद्दाप्रति, शैक्षिक सुधारको लागि व्यवस्था गरेकै हो र त्यो मुद्दाहरू हल गर्नको लागि यो नेपाल शिक्षक महासङ्घ जसले ती मुद्दा हल गर्न सकेन, सरकारले व्यवस्था गर्यो, त्यो व्यवस्था गरेकै कारणले अहिले चाहिँ के छ त भन्दा आम शिक्षक कर्मचारीहरू निराश हुनुहुन्छ। त्यो निराश भएकै कारण ट्रेड युनियनहरू हुँदा, महासङ्घ हुँदा पनि केही भएन र अब के होला भन्ने एउटा निराश, त्यो निराशाजनक अभिव्यक्तिहरू सामाजिक सञ्जालमा आएका हुन् भन्ने लाग्छ। र अहिले पनि के छ त भन्दा यो अपेक्षा हामीले चाहिँ अध्यादेश मार्फत विगतको सरकारले जुन 2082 वैशाख 17 गते 9 बुँदे मन्त्री परिषदले निर्णय गरेको थियो, त्यो निर्णय भयो तर कार्यान्वयन भएन। र अहिलेको सरकारले चाहिँ त्यो कार्यान्वयन गर्छ भन्ने लागेको थियो। जो हामीले वैशाखको 2 गते नेपाल सरकारका शिक्षा मन्त्री सस्मित पोखरेललाई पनि भेटेर हामीले कुराकानी गरेका थियौँ। उहाँले त्यो चाहिँ 9 बुँदे मन्त्री परिषदको निर्णयमा चाहिँ म जसरी पनि कार्यान्वयन गर्छु भन्ने कुरा उहाँले राख्नु भएको थियो। र नेपाल शिक्षक महासङ्घ भनेको नेपाल सरकारको अङ्ग हो, तपाईँहरूसँग सहकार्य समन्वय गरेर अगाडि बढ्छौँ भनेर जो 16 गते वैशाख 16 गते नेपाल शिक्षक महासङ्घसँग 18 बुँदे सुझाव पनि उहाँले जुन माग्नु भएको छ हामीले बुझाएका छौँ। तर पछाडि चाहिँ हामीले के सोचेका थियौँ भने अध्यादेश मार्फत शिक्षक कर्मचारीहरूका समस्याहरू हल हुन्छन् भन्ने अपेक्षा गरेका थियौँ, तर महासङ्घकै अधिकार कटौती गर्नेतर्फ चाहिँ नेपाल सरकार गयो। यो चाहिँ के हो त भन्दा यो हामीले अपेक्षा गरेको भन्दा फरक परिणाम आएको छ। यसमा आम शिक्षक कर्मचारीहरू यति बेला निराश बन्नुभएको अवस्था छ।
हस्, यता हाम्रो।
धन्यवाद।